ल साथीहरू, बल्ल बल्ल पोखरा आइएछ होइन, एक हप्ता पुरै चिल गरेर जाने हो नि त फेरि।
अनि एक हप्ताको लागि पुग्ने पैसा छ त हामीसँग?
पैसाको अवस्था त भोलि नै काठमाडौँ फर्किनु पनि खालको छ नि।
Excuse me.
हजुर।
तपाईँको साइकलको स्ट्यान्ड खुल्लै छ?
Oh my God, thank you so much. तपाईँले मेरो ज्यान जोगाइदिनु भयो। आज ठुलो दुर्घटना हुनबाट जोगाइदिनु भयो। मलाई केही भयो मेरो 10-12वटा बच्चा के हुन्थ्यो?
10-12वटा बच्चा? तपाईँको बिहे भइसक्यो त?
बिहे होइन, म जिउँदै भए त बिहे गर्छु, 10-12वटा जन्माउँछु नि यार। 10-12वटा त स्वाइनले ल्याउने प्लान थियो अझै। तपाईँ त मेरो जिन्दगीमा भगवानै भएर आउनुभयो नि। साँच्ची मेरो ज्यान बचाउने भगवानहरू कहाँबाट आउनुभयो होला?
हामी त काठमाडौँबाट।
ए काठमाडौँबाट आउनुभयो?
अनि तपाईँ?
म यतै घुमिरहेको।
अनि घर चाहिँ?
घर त मेरो लेक साइडै हो।
लेक साइडमा घर धनी छ क्या हो यो केटो?
अब यार यो त धनी छ यार है।
लेक साइडमै घर?
हजुर हजुर
मुर्गा मुर्गा।
सुन्नु न, अब के बाटोमा बसेर चिनजान गरिराख्नु, बरु उता क्याफेतिर गएर कफी खाँदै गफ गरौँ न, हुँदैन?
हजुर हजुर। अब ए हुन्छ हुन्छ, कहाँ जाने?
अब हिजोलाई धनी राम्रो केटा देख्नै हुन्न कि।
Open house.
Open भन्दा नि प्राइभेटमा जानु भयो हुन्थ्यो, अब ओपन हाउस जाने हुन्छ हुन्छ, जाउँ न त, आउनु। तपाईँहरू कति दिन बस्नुको लागि आउनु?
पहिला खाजा अर्डर गरौँ अनि गफ गरौँ न ल।
ए हुन्छ हुन्छ। Excuse me. ल खाना चाहिँ मिठो खायो है भाइ, बिल लिएर आऊ त।
अनि हजुरहरूले लेक साइडमा घर किनेको चाहिँ कति भयो?
लेक साइडमा घर किनेको? किनेको होइन नि, हाम्रो त बाजे जिजु बाजेदेखि नै पुरै लेक साइडमै हो बसाइ, पुरानो हाम्रो त पुर्ख्यौली हो नि।
ए हो र? बाई the way हाम्रो पनि काठमाडौँमा 3-4वटा घर छ नि।
ए nice nice. Sir bill. Bill? Sir bill होइन नि, म्याम बिल। तपाईँ बिल दिनुहोस् न है।
तपाईँले दिनुहुन्न र?
हे तेरिका, तपाईँ अब काठमाडौँमा 3-4वटा घर भए मान्छे, तपाईँ तिर्नु न।
अनि तपाईँको पनि त लेक साइडमा घर छ नि, तपाईँ दिनु न।
लेक साइडमा छ त, पोखरामा घर भए पो तिर्नुहुन्थ्यो।
अनि तपाईँको पोखराकै लेक साइडमा घर छ भने होइन?
ए पोखराको लेक साइडमा भनेन नि, लेक साइड उता पाँच थरको डाँडाको लेकतिर पर्छ क्या मेरो त, उता पाँच थरको डाँडाको लेकतिर पर्छ क्या मेरो त।